ओहो माग्ने काका, यत्रो दिन हराएर कता हो?
धेरै दिन हराइ,
धेरै दिन नि, थुप्रो दिन हरायो त।
अनि यत्रो दिनपछि भेट्दा नमस्कार गर्नु पर्दैन।
ए ल नमस्ते नमस्ते।
नमस्ते।
अनि कता पुगेर आयो त?
त्यो संसारको सबभन्दा महँगो किताब लिएर आएको।
महँगो किताब? होइन, कस्तो महँगो किताब?
पासपोर्ट क्या पासपोर्ट, त्यो एक पानाको 333 रुपियाँ 34 पैसा पर्छ नि, त्यही किताब।
एमआरपी होला पासपोर्ट भने।
एमआरपी होइन हौ, त्यसको अर्कै नाउँ रहेछ, के हो त्यो?
के त?
मुलुक रुँदाको पीडा।
मुलुक रुँदाको पीडा अरे। बुढा, यो बुढेसकालमा विदेश जान होला काम गर्न, होइन?
काम गर्ने तँ जस्तो हो, गीत गाउनु जान्ला नि, गीत गाउनलाई विदेश जान्ला हुन्छ, त्यो पनि कामै हो।
ए गीत गाउन पो?
ठिकै भन्यौ तिमीले, भेरी गुड।
अँ, ल राम्रोसित काम गर्नु है त, त्यसो भए गीत गाउनु, राम्रो ठुलो नाम कमाउनु।
ल
अब यो कथा 1914 को हो। जापानमा हाम्रो टोलीले क्रमैसँगले चाहिँ धावा बोलेर जितेपछि जापानबाट अगाडि बढ्दाखेरि हामीसँग गोलीगाठा खतम सिद्धियो। गोली छैन, अब केही छैन है।
किन केही छैन? गोली नभए नि बन्दुक त छ नि। हामीलाई त्यति गफ लाउने केही थाहा नभए जस्तो। 9 महिना ट्रेनिङ गरेको मान्छे हो म।
वार्ता कुरा गर्छौ, तकमा लगाएको तिमीले कि मैले? गोली नभएको बन्दुक र कुलो नभएको खेतको के काम? त वार्ता जान्ने नहुन, म भन्दैछु त।
अलिअलि थाहा भएको कुरा त भन्नु परिगयो नि।
त चुप लागेर सुन्ने मात्रै हो। अनि त्यसपछि के भयो भनेदेखि हामी ठ्याक्क अगाडि पुगेको मात्रै थियौँ, हामीसँग भएको गोली बारुद जम्मै सिद्धिएछ। उतापट्टिबाट त हामीलाई घेर्यो दुश्मनको सेनाले। भरे दुश्मनको सेनाले पनि खटाक र खुटुक के के गर्दै थियो, उनीहरूको पनि गोली बारुद अघि सिद्धि गएछ। सिद्धिएपछि उनीहरूको पट्टिबाट अगाडि बढ्यो है मान्छे भनेको मान्छे कहाँको हुनु, यत्रो यत्रो बडे मानको चाहिँ त्यो कुकुरहरू पो सिकारी सिकारी कुकुरहरू झम्टिँदै आयो। 150वटा कुकुर अगाडि बढ्यो। मसँगै भएको ब्याजी पल्टने त छैन नि हौ, म एक्लै पो अगाडिपट्टि। म पनि अगाडि बढेर किन कम हौ, 19 फाउन्टेनको इमान इज्जत र पेस्टिज भएको तकमा लाएको चेपै समातेर फुत्त फेल्दिएँ। अर्को आयो फेरि च्याप समातेर फुत्त फेल्दिएँ। फेरि झम्टिनु खोज्छ, अगाडि बढ्छ, च्याप दारा समातेर फेट्टै दुईटा पो हातमा यसरी अगाडि बढ्दैछ, च्यात्दैछु म तिनीहरूको जिब्रो तान्दैछु, अगाडि बढ्दैछु हो। 150वटा त मैले अझै पनि सम्झिँदाखेरि लाखे घडी हेरेर भन्दाखेरि 3.5 घन्टामा त 150वटा त चिर्लिकै पो बनाइदिएछु।
त्यत्रो 150 कुकुर मध्ये एउटाले पनि टोकेन?
कहाँ टोक्नु अनि, टोक्नुलाई त दाँत हुनु परेन, जम्मै बङ्गारा झार्दिनँ त मैले अनि। उस्तै पऱ्यो भने बाघसँग फाइट खेल्ने मान्छे म, कस्तो कुरा गरेको। धन्न बाघको अहिलेसम्म भाग्य राम्रो, मसँग जम्का भेट भएको छैन। भेटेको दिन त एकै घुसीमा भएभरको बङ्गारा गनिदिन्छु।
अब कसको कुकुर हो यो? कौसै क्या? आम्मामामामा, गाँचे कुकुर त कत्रो ठुलो पो छ त। ए कसको कुकुर हो यो? कसको कुकुर हो यो? कोही पनि छैन गाँचे, कौसै चौजै होला। कस्तो ज्ञानी रहेछ ल, मेरै रहेछ नि। ल बस, यता यता, यहाँ हेर, ल हेर कुकुर, आजदेखि त कुकुर र म कुकुरको एउटै घर हो, बुझिस् कुकुर? ल बस बस।
के अरे यो कुकुरको नि घर यही हो रे? किन ल्याएको यो कुकुर? कसले खानिदिन्छ? यो कुकुरको सट्टा खसी ल्याएको भएदेखि त दसैँलाई त हुन्थ्यो, भरे बढ्दै गएपछि 10-12 हजार बेचेर पैसा आउँथ्यो। यो कुकुर त खाना अकाल ढिँडा अकाल खाएर मात्रै बस्ने त हो नि, बुद्धि सुद्धि छैन।
यत्रो वर्ष खसी पालियो, बाख्रा पालियो, भैँसी पालियो, केही भयो? कसैले सोध्न आयो? पोहोर साल त्यो तग्मे बुढाले एउटा लुते कुकुर ल्याएर पालेको थियो, अब त्यो केनल क्लब कि के भन्नेबाट सोध्न आएको। अहिले हजुर कहाँ कुकुर छ? ए हजुर, हजुरको कुकुरलाई सन्चै छ भनेर कति सोध्न आउँदो रहेछन्। केही जाने बिरामी भएको छ भनेदेखि उनीहरूले ओहत दिँदो रहेछन् क्या। खसी पाले केही न केही, कोही सोध्न आउँदैनन्। कृषि प्रधान देश भनेको छ, कृषिलाई नि केही छैन, पशुपालनलाई नि केही छैन, बरु त्यही भएर कुकुर पालेको यसो सोध्न आउँछन्, इज्जत त हुन्छ।
हुँदैन हुँदैन, यो कुकुर यो घरमा पालिँदैन। झन् यसो 2-4 पैसा केही आम्दानी हुने काम गर्लान् भनेर आशा बस्या त यो 3 ढिँडो खाने कुकुर पो घिच्याउँदै मुन्टिया रहेछन् त।
हेर न त्यहाँ कुरा गरे, यो कुकुर घरमा पालेपछि धेरै इज्जत हुन्छ हेर। तिमीले कुरै बुझे छैन।
ओहो माग्ने काका, कहाँबाट ल्याएको हो यत्रो बडेमानको कुकुर?
बजारबाट किनेर ल्या, पैसा खान खान।
ए ल गजब रहेछ है राणा चाहिँ।
ल देखे होइन, यो मुर्गी सम्झेन भने कम त टिमुर के आइमै हो यो।
त्यही त।
यसले कहिले सन्चो बिसन्चो समेत सोधिन, आज किन सोधी भन्ने ऊ कुकुरलाई देखि त्यही भएर यसरी बढ्छ क्या इज्जत भनेको।
ओहो माग्ने बुडा, के छ नि तिम्रो हालखबर?
अब छोरी चाहिँ गई, बाउ चाहिँ आएछ, फेरि पाले पाले आउँछन्। क्या अरे ए कुकुर ल्याइयो त नि, भयङ्करै छ नि कुकुर, त्यहाँ मजाले ल्याइयो। ए कुकुर देखेकै कारणले बोला हो।
होइन होइन, यस्ता कुकुर धेरै देखेँ मैले, कति न कुकुर देखेर बोला अरे।
मुया अब यो इज्जतको लागि कुकुर पालेको, यो घरमा कुकुर राखेर त के इज्जत होला हौ?
हुँदैन हुँदैन, लैजाऊ यसो बाटातिर गाउँतिर मान्छेले देख्ने ठाउँ लैजाऊ न, डुलारले।
मान्छेले देखे पो इज्जत हुन्छ त अनि।
त्यही त, डुलार लिएर आऊ जाऊ, मान्छेहरू बाटोमा जा।
ल अब यसो गाउँमा कुकुर देखाउँ भनेको आजैभन्दा कोही हिँडेको छैन। ल अब बाटा छेउमा बस्यौँ, कोही न कोही आउला नि। अझै यता यहाँ बस्नुपर्छ सँगै, यहाँ यसो देखाउनु परेन। ल बस, आया आहा,
होइन हो दाइ, गाउँमा त ठुलै कुकुर ल्यायो भन्ने हल्ला छ त। ओहो, रहन त ठुलै रहेछ त। या टोक्छै क्या हो?
बस ल बस ल।
होइन कतिमा ल्यायो, कतिमा?
अब चाहिँ नि 50,000 भन्न सकेन, 25,000 मैले गर्न सकिनँ, 18,000मा कुरा मिल्ला कि जस्तो भएको थियो, 15,000 दाममा ल्याएँ।
आमामो, 15,000? एउटा कुकुरलाई 15,000 किन हाल्यो त? हुन त अब कुखुरा खान आएको स्याललाई धपाउँछ, शिकार गर्छ होला, त्यही भनेर होला।
स्याल रे, स्यालको शिकार गर्ने खालको कुकुर हो यो, बाघको शिकार गर्छ यसले।
अनि के के खान्छ नि यसले?
अब खान त के के खानु नि, अब बाघको छोइला खान्छ, बाघको भुटिनीहरू, बाघको सेकुवाहरू, त्यस्तै सबै बाघकै मात्रै खान्छ।
यी सबै थोक बाघको मात्रै?
अब अहिले त बाघको मात्रै हो। अब यसले अब गैँडाको नि खान्थ्यो, अब लोभ भएर गैँडा सिद्धिन लागिसक्यो, के खाला खै,
अरू के के खान्छ यसले?
के के खान्छ खान्छ नि। अब कुकुर लिएर मर्निङ वाकमा हिँडेको बाटामा मान्छे भेटिएर एकदमै हैरान, कस्तो हौ।
मान्छेले भोग्याएर छ। अहिले आएर यो मान्छे मलाई ठिक लाग्यो छोड्यो।
हो के गर्ने अरू काम त, अब एउटा गतिलो कुकुर ल्याइरहेछु, अब कुकुरको हेरचाह गर्ने अब फुर्सद छैन मलाई। कति खाना खुवाउनु पर्छ, कति दाना पानी के के, यसो आइज न घरतिर। ल ल ल ल यहाँ आइज न, अनि कुरा गरौँ ल। चर्पी लाएर मऱ्यो। ए त यहाँ बस्दै गर, म एकछिन चर्पी गरेर आउँछु है। है यहीँ बस्ने ल।
1914 युद्ध लड्दा पाएको मैले तोकमा तिनटा दुश्मन, दुईटा दुश्मन, एउटा दुश्मन। हौ लाखे कसको
150वटा कुकुरसँग लडेको भन्ने होइन, एउटै कुकुरले लखेटिरहेछ त। ए ए ए भिनाजु, ए भिनाजु, ल 149वटा कुकुर आउँछ भनेको त भिनाजु पो कुदेर आए त।
आथा था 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 था। हौ कसको कुकुर हो यो? 1914मा पनि यहाँ मलाई कुकुरले नटोकेको, दुश्मनले नछुको, आज एउटा कुकुरले खुन निकालेर टोक्यो। आथा था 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 था। कसको कुकुर हो यो? मेरो सुरुवाल धुलो पार्ने। कसको कुकुर हो यो? मेरो यहाँ खुट्टा टोक्यो। को हो यो कुकुर धनी? बाहिर निस्किए। को छ यो गाउँमा? कसको हो यो? यसलाई म आज कुकुर धनीलाई नि म घुमाएर कहाँ गयो? कुन जातको कुकुर हो यो?
के का कुन जातको नि, मान्छेको त जात हुन छोडिसक्यो, कुकुरको जात।
होइन, अरू कुरो होइन कि म जान्दिनँ, सिधा मान्छे सिधा कुरा। कुकुर चाहिँ कसको भनेको मैले? हौ त झुसे चाहिँ किन त्यहाँ लुकेको झाडीमा? किन किन लुकेको त्यहाँ माथि?
हजुर हजुर, म किन लुकेको होइन, तपाईँ चाहिँ किन त्यहाँ बाटो बाटो जान्ने भएर बहादुरी देखाउनु दौडेको? केही कुकुरले टोक्ला भन्ने डरले मान्छे यहाँ बसिरहेछ, तपाईँ चाहिँ बहादुरी देखाउनु त्यहाँबाट दौडिनु पर्ने।
हौ कुकुर चाहिँ कसको यहाँ? यहाँ चाहियो, टोकेको छ, सुरुवाल धुलो परेको छ, क्षतिपूर्ति चाहियो।
खोइ मैले त आजसम्म त्यस्तो कुकुर देखाए पनि थिइनँ, आजसम्म त के कुरा गर्नु, यो जन्ममै कहिले त्यस्तो कुकुर देखिएन। कहाँबाट आयो होला त्यहाँ?
यो कुकुर चाहिँ मेरो विचारमा उत्तर दिशाबाट आएको हुनुपर्छ।
ओ माग्ने बुडा, कुकुर किन छोड्या हो? कुकुर त तल चौरतिर घुम्दैछ त। घरमा बाँधेर कुकुर पाल्न नसक्नेले के कुकुर पाल्नु?
हौ लाखे, यो झुसेको बरु छ, तल आइज, तल ओर्ली। के हा छिटो तलै म आएको,
तल झर्नु पर्ने। काँडै काँडै काँडा छ मेरो विचारमा, यो तक्मे बुढाले रोप्या हुनसक्छ।
तल ओर्ली।
अब के त भनाइ, अब त्यो कुकुरले टोको होइन, अनि त्यो रेबिजको सुई लगाइदियो भन्ने खोज्या होला होइन?
सुई लाउनु ठुलो कुरो हो, सुई लाउनु ठुलो कुरो हो। यहाँ मेरो यत्रो 19 फाउन्टेनदेखिको हेर त पोहोर साल दसैँको सुरुवाल खप्पै यहीँ च्यातिएको छ, तैँले सिलाउनु पर्यो। अब सुई लाउनु भन्दा पनि सिलाउनु चाहिँ पर्यो तैँले। अब यो मेरो सुरुवाल आफ्नै हातले।
मैले सिलाउनु पर्ने, मैले आफ्नै हातले सिलाइदिनु पर्ने।
परेन, पर्दैन त।
यो कुकुर मेरो कुकुरै होइन,
के भन्नु होइन तिम्रो, के भन्नु?
मैले बाटामा भेट्टाएको कुकुर हो त्यो, सबैलाई थाहा छ।
होइन हौ दाइ, क्या हो अहिले त 15-15 हजार हालेर कुकुर ल्याएँ भन्दै थियौ त, अहिले त होइन भन्दैछौ त फेरि।
के अरे 15,000मा किने अरे, मैले जे जे भन्यो त्यति पत्याउने। भोलि मैले 1.5 लाखमा एउटा कुखुरा लिएर आएँ भन्ला, तिमी पत्याउँछौ?
यहाँ मेरो सिलाइदेऊ, सुई हान्नु ठुलो कुरो भएन, मेरो सुरुवाल सिलाइदेऊ अहिले, म अरू कुरा जान्दिनँ, आफ्नै हातले
सुरुवाल सिलाउने के गर्ने होला बान्धे, जा घरमा गएर सियो ढालेर।
हजुर।
यो
छिटो।
कस्तो परिबन्धमा परियो भने, खास भन्यो भने त्यो कुकुर हाम्रो हुँदै होइन।
हाम्रो होइन भनेर हुन्छ? चिन्दै नचानी जान्दै नजानी कोनो घरमा किन लिएर आउनु? विदेशमा हङकङ लन्डनमा उहाँ कुकुर पाल्नु पऱ्यो भने लाइसेन्स हुन्छ कुकुरको, थाहा छ? त्यसको बेग्लै कागजपत्र हुन्छ। यहाँ चिन्दै नचिनी जान्दै नजानी बाटोको कुकुर लिएर पाल्नुहुन्छ?
ए तक्मे बाजे, यहाँ ठुलो ठुलो कालो कुकुर देखेनौ?
अब के भयो? कहाँ छ, कहाँ छ त्यो?
ए त्यो के कहाँ छ भन्ने घुमाइरह, घुमाउँदैमा हुने हो, घुमाउँदैमा हुने भए त त्यो घटुवारेहरू कहाँ कहाँ पुगिसक्थ्यो नि। त्यो कुरा बुझ्नु सुन्थ्यो नि, घुमाइरह। कसको हो र त्यो?
हाम्रो हो नि, आज भर्खर लिएर आएको, भएर मरेछ पड्के।
औ तेरो पो हो त्यो कुकुर? हौ लाखे, तेरो कुकुरले यहाँ मेरो खुट्टामा टोक्यो। टोक्नु ठुलो कुरो होइन, मेरो सुरुवाल धुलो पार्दियो, बुझ्दैछस्?
ए भिनाजु, सियो र धागो यी
मलाई
सिक्न सक्दिनँ नि फेरि।
कहाँ म पनि सिउन सक्छु त, जसको कुकुरले टोकेर घाइते बनायो त्यसैले सुरुवाल सिलाउँछ नि। ल है ल त, यो तेरो कुकुरले टोकेर यहाँ सुरुवाल च्यात्याएर छ, यहाँ सिलाइ त।